राजनीतिमा नैतिकता, सिद्धान्त, अनुशासन र निष्ठा हुनुपर्छ। इमान्दारिता र निष्ठा बिनाको राजनीतिले सार्थकता पाउन सक्दैन। बरु यस्तो राजनीति जनता र देशका लागि नभएर व्यापारिक प्रयोजनका लागि मात्रै हुन्छ। नेपालमा पनि पछिल्लो समय राजनीति गर्ने व्यक्ति सिद्धान्त र निष्ठाबाट विमुख हुँदै गएका छन्। सिद्धान्त र निष्ठालाई भोट प्राप्त गर्ने हतियार बनाउने र सत्तामा पुगेपछि सिद्धान्तलाई स्वार्थको डस्टबिनमा फाल्ने प्रवृत्ति हाबी हुँदै गएको छ। पावर र पैसाको राजनीति मौलाउँदै जाँदा विचार, निष्ठा र इमान्दारिता भन्ने कुरा ओझेलमा परेका छन्, जसले गर्दा राजनीति गतिशील नभएर अस्थिर र बदनामी कमाउने थलो बन्दै गएको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाललाई पराजित गर्दै केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भए। एमाले अध्यक्षमा निर्वाचित भएपछि ओली पार्टीभित्र शक्तिशाली र निर्णायक पात्रका रूपमा उदाए। ओली दुई पटक मुलुकको प्रधानमन्त्री बनिसकेका छन् भने हाल नेकपा एमालेको अध्यक्ष रहेका छन्। पार्टीभित्र अन्य धेरै पदाधिकारी छन्, तर ओलीको निर्णय नै सर्वमान्य हुँदै आएको छ। ओलीको निर्णयमा औला उठाउन सक्ने पात्र एमाले भित्र छैनन्। ओली एमाले भित्रका सर्वमान्य नेता बनेका छन्। एमाले आगामी निर्वाचनका लागि ओलीलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। नेपाली राजनीतिमा सबैभन्दा बढी चर्चामा आउने नाम हो केपी शर्मा ओली। भाषण गर्दा उखान टुक्का प्रयोग गर्न माहिर रहेका ओलीको भाषणले जो कसैको ध्यान तान्छ। नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिने ओली दुई पटक नेपालको प्रधानमन्त्री समेत भइसकेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली संविधान सभाबाट जारी भएको नयाँ संविधानपछि मुलुकको पहिलो प्रधानमन्त्री बन्न सफल भएका थिए। उनी 2072 असोजमा पहिलो पटक देशको प्रधानमन्त्री बनेका थिए। पहिलो पटक प्रधानमन्त्री हुँदा ओली नेपालको 38औं प्रधानमन्त्री थिए। त्यतिबेला प्रधानमन्त्री हुँदा भारतले गरेको नाकाबन्दीको कडा सामना गरेका ओलीको निकै चर्चा चुलियो। पहिलो पटक प्रधानमन्त्री भएका ओलीले एक वर्ष पनि पुरै कार्यकाल चलाउन पाएनन्। उनी प्रधानमन्त्रीका रूपमा 287 दिन मात्रै सिंहदरबारमा बसेका थिए। काङ्ग्रेस र माओवादी केन्द्रले संसदमा आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि 2073 साउनमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि ओली 2074 साल फागुनमा दोस्रो पटक प्रधानमन्त्रीका रूपमा मुलुकको बागडोर सम्हाल्न पुगे। प्रधानमन्त्रीका रूपमा आफ्नो दोस्रो कार्यकाल 41 महिना मुलुकको बागडोर सम्हालेका केपी शर्मा ओलीसँग कार्यकारी प्रमुखका रूपमा इतिहास रच्ने स्वर्णिम अवसर भए पनि आफू केन्द्रित राजनीतिमै रुलमलिँदा त्यो पनि अवसर गुमाउन पुगे। झण्डै दुई तिहाई बहुमतसहित शक्तिशाली प्रधानमन्त्रीका रूपमा उदय भएका ओलीको निराशजनक बाहिरीगमन भयो। दोस्रो पटक प्रधानमन्त्री बनेपछि ओलीले पटक पटक दोहोर्याउँदै आएको समृद्ध नेपाल सुखी नेपालीको नारा पनि नारामै सीमित बन्न पुग्यो। पार्टीभित्रको आन्तरिक विवादकै कारण दुई पटक प्रतिनिधि सभामाथि हमला गरेको ओली नेतृत्वको सरकार अन्तत अदालतको फैसलाबाट ढल्यो। आफू केन्द्रित राजनीतिमै रोलमलिँदा सत्ताको बागडोर सम्हालिरहेको सत्ता छोडेर प्रतिपक्षको भूमिकामा रहन पुग्यो। कम्युनिस्टले दुई तिहाई नजिकको ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर 2078 असार 29 गते नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीका रूपमा मुलुकको बागडोर सम्हाल्न पुगेका थिए। गत वैशाखमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेको यही देउवा नेतृत्वको सरकारले आगामी मङ्सिर 4 गतेलाई प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा गरी निर्वाचनको तयारी सुरु गरेको छ। अबको संघ र प्रदेशको निर्वाचनपछि मुलुकले नयाँ प्रधानमन्त्री कस्तो पाउँछ भन्ने बहस पनि सुरु भएको छ। अहिले प्रमुख राजनैतिक दलका नेताहरूले निर्वाचन पछिको प्रधानमन्त्रीमा दावी गरिरहँदा नेकपा एमाले फेरि अध्यक्ष ओलीलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। नेपाली राजनीतिलाई सही बाटोमा ल्याउनका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नु परेको एमालेका महासचिव शङ्कर पोखरेलले बताए। जनताको पक्षमा काम गरेका नेतालाई घेराबन्दी गरिएकाले त्यस्तालाई दण्डित गर्न पनि पार्टीले ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर निर्वाचनमा होमिएको महासचिव पोखरेलको भनाइ छ।
सत्तामा ल्याउँछन् भन्ने कुराको सन्देश दिनका लागि हामीले केपी ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। एउटा जनताका पक्षमा काम गरेको नेतालाई जब घेराबन्दी गरिन्छ, जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ। नेतृत्वको अभावमा होइन।
नेपाली राजनीतिलाई सही बाटोमा डोर्याउनका लागि हो भन्ने कुरा।
महासचिव पोखरेलले आगामी निर्वाचनमा बहुमत ल्याउनका लागि आफ्नो पार्टीले पार्टीका हरेक सदस्यलाई 2 मत थप्ने गरी अघि बढ्ने रणनीति तय गरेको समेत उनले बताए। पार्टीमा नेतृत्वको अभाव भएर होइन, नेपाली राजनीतिलाई सही बाटोमा ल्याउनका लागि ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाइएको एमालेको तर्क छ। 2051 सालदेखि 2052सम्म गृहमन्त्री भएका ओली 2064देखि 65सम्म उपप्रधान एवं परराष्ट्र मन्त्री भएका थिए। विक्रम सम्वत 2048 सालबाट झापा क्षेत्र नम्बर 6बाट संसदीय राजनीति सुरु गरेका ओली 2059मा झापा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका ओली 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। उनले कुल 14 वर्ष जेल जीवनमै बिताएका छन्। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा ओली 2028 सालदेखि 2044सम्म जेलमा परेका थिए। उनले झापा जिल्ला क्षेत्र नम्बर 6बाट क्रमशः 2048 साल, 2051 साल र 2056 सालका प्रतिनिधि सभामा निर्वाचित भएका छन्। पहिलो संविधान सभा 2064 निर्वाचनमा भने झापा क्षेत्र नम्बर 7बाट पराजित भएका थिए। तर दोस्रो संविधान सभा निर्वाचन 2070मा भने उनी झापा क्षेत्र नम्बर 7बाट नेकपा एमालेका तर्फबाट निर्वाचित भएका थिए। निर्वाचनको मुखैमा सत्ताका लागि लुछाचुडी भइरहेका बेला मुलुकले कहिले स्थिर सरकार पाउन सकेन। करिब 7 दशकदेखि मुलुकले निरन्तर अस्थिरता भोगिरहेको छ। 4 पटक बहुमतको बलियो सरकार बन्यो। पहिलो पटक 2016 सालको जेठमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको 2/3 सरकार बन्यो। तर 2017 साल पुसमा बीपीको सरकारलाई कु गरियो। त्यसपछि लगातार राजनैतिक व्यवस्थाका रूपमा 30 वर्ष पञ्चायती व्यवस्था रह्यो। तर त्यसबेला पनि व्यवस्थाभित्रको अव्यवस्थाको शिकार सरकार बनिरह्यो। दोस्रो पटक 2048 सालमा नेपाली जनताले बहुमतको स्थिर सरकार पाए। त्यो बेला गिरिजा प्रसाद कोइराला नेतृत्वमा 5 वर्षका लागि कङ्ग्रेसको सरकार बनेको थियो। त्यो सरकार पनि 5 वर्ष टिक्न सकेन। 2051 मङ्सिरसम्म कोइराला सरकारको काम चलाउ सरकारका रूपमा रहिरह्यो। त्यसपछि 2056 जेठमा कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा काङ्ग्रेसको बहुमतको सरकार गठन भयो। देशले पाएको यो तेस्रो स्थिर बहुमतको सरकार थियो, तर त्यो बहुमत पनि लामो समय टिक्न सकेन। नेपाली जनताहरू पटक पटक निर्वाचनमा होमिए, भोट पनि गरे, तर कहिले सोचे अनुसारको स्थिर सरकार भने पाउन सकेनन्। आगामी निर्वाचनमा भोट हाल्न आतुर रहेका नेपाली जनताहरू अझै पनि मुलुकले स्थिर सरकार पाउनेमा ढुक्क देखिँदैनन्। स्थानीय तहको निर्वाचन पूर्व देशका 753वटै स्थानीय तहमध्ये सबैभन्दा बढी चर्चामा रहेको स्थानीय तह काठमाडौँ महानगरपालिका हो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको चर्चा चुलिनुको एउटा कारण स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको उम्मेदवारी पनि हो। स्थानीय तह निर्वाचन मार्फत यिनै बालेन्द्र शाह काठमाडौँको मेयरमा निर्वाचित भए। निर्वाचन भएको दिनदेखि उनको कामलाई देशले नै निगरानी गरिरहेको छ। सुरुमा त बालेन्द्र काठमाडौँ फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै आलोचित भए, तर पछिल्लो समय काठमाडौँका अवैध संरचना भत्काउने अभियान सुरु गरे यता बालेन्द्रको आलोचनासँगै चर्चा पनि चुलिएको छ। यति मात्रै नभएर उनी विरुद्ध सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा पनि परेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सर्वोच्च अदालतले अपहेलना मुद्दा दर्ता गरेको छ। नर्विक अस्पतालको संरचना नभत्काउन अदालतले अन्तर्कालीन आदेश दिएको थियो। उक्त आदेशको विरुद्धमा बालेनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिएका थिए। उनको प्रतिक्रियाले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता दीपकराज जोशीले अदालतको अवहेलनाको आरोपमा मेयर शाहलाई कारबाही हुनुपर्ने माग राखी निवेदन दिएका हुन्। मेयर बालेन शाहले काठमाडौँ महानगरलाई व्यवस्थित बनाउनका लागि अनधिकृत संरचना हटाउने अभियान सञ्चालन गरेका छन्। महानगरले सबै व्यापारी र घरधनीहरूलाई नक्सा पास बिना भवन र टहरा नबनाउन चेतावनी दिएको छ। महानगरले नक्सा पास नगरी बनाइएका संरचनाहरू भत्काउने कार्यलाई पनि अभियानकै रूपमा अगाडि बढाएको छ। तर नक्सा पास नगरी बनाइएका र एउटा उद्देश्य राखेर नक्सा पास गरी अर्कै उद्देश्यमा उपयोग भइरहेका संरचनाहरू थुप्रै रहेको महानगरका अधिकारीहरूले बताएका छन्।
महानगरको टोलीले अहिले त्यस्ता संरचनाहरू अनुगमनको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ भने नक्सा पास नगरी निर्माण भएका अवैध संरचनाहरू भत्काउन थालिएको छ। महानगरले अहिलेसम्म नर्विक हस्पिटल, बानेश्वर कम्प्लेक्स, बानेश्वरका अन्य पसलहरू, काठमाडौँ मल, आरबी कम्प्लेक्स र अल्फाबिटाको भवन लगायतका स्थानमा निर्माण भएका अवैध संरचनाहरू भत्काइसकेको छ। दरबार मार्गमा रहेका अवैध संरचना पनि तत्काल हटाउन काठमाडौँ महानगरपालिकाका मेयर शाहले निर्देशन दिएका छन्। सार्वजनिक जग्गा मिचेर निर्माण भएका संरचना अवैध ठहर गर्दै महानगरले भत्काउन थालेको हो। हाल बेसमेन्ट र भूमिगत पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका 35 भवन रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको 32 वडामा अवैध रूपमा निर्माण भएका यस्ता संरचना भत्काउने महानगरले जनाएको छ। यसरी नक्सा पास बिना अवैध रूपमा निर्माण भएका संरचना हटाउने अभियानको सर्वसाधारण र राजनैतिक दलका नेताहरूले समेत समर्थन गरेका छन्। तर सत्तारूढ दल नेपाली कंग्रेसका नेता मिनबहादुर विश्वकर्माले भने मेयर बालेन्द्र शाहले अराजक गतिविधिलाई बढावा दिइरहेको आरोप लगाएका छन्। अनधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू डोजर लगाएर भत्काउने र तोकिएको प्रयोजन विपरीत प्रयोग भइरहेका अन्डरग्राउन्ड खाली गराउँदा विश्वकर्माले मेयर बालेनलाई यस्तो आरोप लगाएका हुन्। उनले गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार भयो भन्दैमा बन्दुक चलाउन नमिल्ने तर्क गर्दै स्थानीय तहको बजार व्यवस्थापन गर्ने नाममा मेयरहरूले अराजक गतिविधि गर्न नहुने बताए। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले मेयर शाहले नक्सा पास नभएका संरचनाहरूमा डोजर आतंक मचाएर उपत्यकामा मानिसहरू बस्न नलायकको बनाएको बताएका छन्। उनले अर्काको पुर्खौली सम्पत्तिलाई ध्वस्त नपार्न पनि चेतावनी दिएका छन्। नेता बस्नेतले निर्माणबाट नै सुन्दरता ल्याउन सकिन्छ भन्ने कुरा हेर्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा जान काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई आग्रह गरेका छन्।
नक्सा पास नभएका घरहरू, नक्सा पास नभएका संरचनाहरूलाई डोजर ला ठोक भाइ भनेर काठमाडौँभित्रका 18वटा मेयरहरूले 18वटा डोजर लिएर हिँड्यो भने त हिजो स्थानीय निकायका साथीहरूले डोजर लाएर बाटो बनायो भन्दा तपाईँ पत्रकार साथीहरूले डोजर आतङ्क सिर्जना भयो, पहाडमा बाटो बने सारा भुछे भयो भनेर आवाज उठाउनु भयो भने आज उपत्यकाभित्रका 18वटा मेयरहरू एकदम डोजरको अपरेटर स्टाइलले बसेर औँला देखाउँदै चस्मा लाउँदै घर भत्काउँदै हिँड्यो भने यो चाहिँ हाम्रो उपत्यका बस्न नालायक ठाउँ हुन्छ। हामी सबै यहाँबाट भागेर जानुपर्छ। यो चाहिँ निर्माणको होइन, ध्वंसको एउटा चाहिँ नि क्षेत्र बन्छ। यो पाटोमा आज हामीले आवाज उठाइरहँदा कुरा बुझेर नबुझेर कतिपय साथीले विरोध गर्नुभयो होला। कुनै बेलामा बाबुराम भट्टराईजीको बारेमा हामीले कतिपय आवाज उठाउँदाखेरि त्यस्तै विरोध गर्थे। आज ती सबै साथीहरू डाक्टर बाबुराम भट्टराईलाई राम्रै सबक दिने ठाउँमा पुगेका छन्। अब हिजो त्यस्ता धेरै मान्छे थिए, नामै लिन पनि मलाई झ्याउ लाग्छ। रमेश खरेलजी जस्ता साथीहरू पनि थिए, रविजी जस्ता साथीहरू पनि थिए। अब सबैको नाम लिएर साध्य नगरौँ। कुनै बेलामा सोसियल मिडियाले हिरो बनाएका साथीहरू कुनै खण्डमा जिरो भएका छन्। त्यसो भएको हुनाले सोसियल मिडियामा 2-4 हजार साथीहरू, 200-400 भन्दा रिसाउनुहुन्छ, 2-4 हजार, 2-4 लाख, 2-4 करोड साथीहरूले एकदम अलिअलि प्रोत्साहन दिए भनेर विधि मिचेर, कानुन मिचेर, सिस्टमलाई फलो नगरिकन, क्षतिपूर्ति नदिकन जनतालाई दुःख दिने काम चाहिँ नगरौँ भन्ने मेरो आग्रह हो। अब त्यो गर्नुभयो भने त अब म के लाग्छ, म पछि लाग्न मिल्दैन। मैले मेरो जिल्ला, मेरो क्षेत्र नमुना बनाएको छु, हेर्न जानुहोस्। ध्वंस गरेर नै निर्माण गरेर बनाउन सक्छ भन्ने कुरामा भक्तपुर नगएर हेर्नुहोस्।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले मेयर बालेनले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको खुलेरै प्रशंसा गरेकी छिन्। उनले मलाई जस्तो दलीय दबाब मेयर शाहलाई नभएको भन्दै अवैध रूपमा निर्माण भएका संरचना हटाउने कामलाई तीव्रता दिन आग्रह गरेकी छिन्। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि मेयर शाहले सञ्चालन गरिरहेको अनधिकृत संरचना भत्काउने अभियानलाई समर्थन गरेका छन्। मेयर शाहले नक्सा पास नभएका र अवैध रूपमा खडा गरिएका संरचना भत्काउने अभियान सञ्चालन गरेपछि उनलाई स्याबासी दिँदै यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। नेता भट्टराईले अल्फाबिटा कम्प्लेक्सका सञ्चालकलाई नक्सा देखाउँदै गरेको तस्बिरसहित ट्विटरमा लेखेका छन्, well done Balen Shah, keep it up. अहिले मेयर बालेन शाहले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको देशव्यापी प्रभाव पर्न थालेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 35 दिनभित्र अरनिको राजमार्ग र त्यस वरपरका अनधिकृत संरचना हटाउन निर्देशन दिएको छ। पोखरा महानगरपालिकाले पनि दोस्रोपल्ट सूचना निकालेर अनधिकृत संरचना हटाउन आग्रह गरेको छ। धनगढी उपमहानगरपालिकाले पनि सडक छेउमा अनधिकृत निर्मित संरचना हटाउन निर्देशन दिइसकेको छ। यसअघि हेटौडा उपमहानगरपालिकाले पनि अनधिकृत निर्माण गरेका संरचना खाली गर्न सूचना निकालिसकेको छ।
कलाकारिता मनोरञ्जन गर्ने माध्यम मात्रै नभएर समाजका विकृति र विसङ्गतिप्रति प्रहार गर्न सक्ने सशक्त माध्यम पनि हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा होस् चाहे लोकतान्त्रिक आन्दोलनमा कलाकारिता र कलाकारको विशिष्ट भूमिका रहेको छ। यही कारणले कलाकारप्रति आम नेपालीको ठूलै आस्था छ। केही दिनअघि हास्य कलाकार मनोज गजुरेलले सिस्नो पानी नेपालको कार्यक्रममा गरेको अभिनय अहिले चर्चामा छ। उनले आफ्नो कला मार्फत एकल महिलाको संवेदना र उनीप्रति समाजको संकीर्ण सोच प्रस्तुत गर्न खोजेका छन्।
उसो त हास्य कलाकार मनोज गजुरेल आफ्नो कमेडीको लागि चर्चित कलाकार हुन्। गजुरेल जुनसुकै व्यक्तिको क्यारिकेचर गरेर दर्शकलाई हँसाउन माहिर छन्। 2 दशक जति कलाकारिता क्षेत्रमा बिताइसकेका गजुरेल नेपाल लगायत विश्व विशिष्ट व्यक्तिको नक्कल गरेर कला प्रदर्शन गरिरहेका छन्। समाजमा रहेका विकृति र विसङ्गतिमाथि तीखो प्रहार गर्नु गजुरेलको विशेषता हो। आफ्नो प्रतिभाको अलौकिक प्रदर्शनका कारण गजुरेल बेला बेला चर्चामा आउने गरेका छन्। केही दिन अघि सिस्नोपानी कार्यक्रममा प्रदर्शन गरिएको कमेडीका कारण गजुरेलको चर्चा चुलिएको छ, जहाँ गजुरेलले गरेको कमेडीका कारण राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरू भावुक बनेका छन्। कमेडी मार्फत गजुरेलले एकल महिलाको कथा प्रस्तुत गरेका छन्। कथामा आजभन्दा 50 वर्ष पहिलेका महिलाहरूको श्रीमानको मृत्यु हुँदा भोगेको दुःख र समाजको हेर्ने दृष्टिकोण वर्णन गर्न खोजिएको छ। कार्यक्रममा गजुरेलले बुढी आमा भेषमा गीत गाएर आउँदा हलभित्रका दर्शकको तालीले माहौल नै तरङ्गित हुन्छ।
धानै र कुट्नु ज्यान ढोको ढोको रामताली रुदुवा। बालखै कालमा बिहे गरिदिए बैसैमा विधुवा।
कार्यक्रममा एकजना छोरी पात्र बनाएर एकल महिलाले भोगेका दुःख सुनाउँदै आफ्नो परिचय दिन्छन्। कार्यक्रममा महिलाका पोसाकमा सजिएका गजुरेलले वृद्ध उमेर भएकी एकल महिलाको नक्कल गरेका थिए। परिचय दिने क्रममा गजुरेलले आफ्नो नाम इन्द्रमाया भएको सुनाउँछन्। परिचय दिँदै उनले नाम र जिन्दगीको बीच ठूलो खाडल रहेको बताए। आफ्नो जीवन बगैँचाको फूल जस्तै बताउँदै उनले 29 वर्षकै उमेर झरेको खडेरीको पात जस्तै भएको कथा सुनाउँदै गर्दा कार्यक्रम हलभित्र सन्नाटा छाउँछ। उनले 29 वर्षको उमेरमा श्रीमान गुमाएपछि आफूले गाउँभरि इन्द्रमाया नभएर विधवा आमाको रूपमा चिनिएको बताउँछन्।
मेरो नाम इन्द्रमाया, तर मेरो यो नाम र मेरो जिन्दगीको बिचमा गहिरो खाडल छ नानी। न कुनै इन्द्रको माया पाउन सके, न कुनै यमराजको दया हुन सक्यो। बगैँचाको फुल जस्तो मेरो जिन्दगी 29 वर्षकै उमेरमा खडेरीमा झरेको पात जस्तो भयो। त्यस पछाडि म इन्द्रमाया होइन, विधवा आमाको रूपमा चिनिन थाले।
एउटा विधवाले भोगेको पीडा कलाकार र कविले समेत बयान गर्न नसक्ने बताए। गजुरेल गाउँकी सोझी महिलाको भेषमा विधवाले भोगेको क्रन्दन सुनाइरहँदा सबैका आँखा रसाएका थिए। राष्ट्रपति उपस्थित कार्यक्रममा गजुरेलले राष्ट्रपति पनि महिला भएकाले आफ्नो कुरा बुझ्ने जिकिर गरे। राष्ट्रपति र आफ्नो कथा एउटै भएको तर आफूलाई भने 7वटा टुहुरा बच्चा हुर्काउने चुनौती भएको पनि सुनाए।
राष्ट्रपति र मेरो कथा पनि उस्तै उस्तै छ नानी। उहाँ पनि एकल, म पनि एकल, तर हाम्रो एउटा चाहिँ भिन्नता छ है नानी। 7वटा टुरा बच्चा एक्लै गरिब भएर हुर्काउनु भनेको संविधान बनाउनु जत्तिकै ठुलो लडाइँ हो नानी।
विधवाको क्यारिकेचर गर्न आएका गजुरेलले आफ्नो बिहे गर्दा जम्मा 9 वर्षको भएको कथा सुनाए। कहिले बिहे भयो, कहिले जवान भए, कहिले छोराछोरी हुर्के, आफूले केही थाहा नभएको कथा सुनाए। विधवा महिलाको कथा सुनाउने क्रममा गजुरेलले श्रीमानको मृत्युपछि सासू ससुराको एउटा छोरा मरेको, दिदी बहिनीका लागि एउटा माइत मरेको, छोराछोरीका लागि बाबु मरेको र आफ्ना लागि संसार मरेको कथा सुनाए।
श्रीमान र श्रीमतीको सम्बन्ध कति गहिरो हुँदो रहेछ भनेर। सासू ससुराका लागि एउटा छोरो मर्यो, दिदी बहिनीका लागि एउटा माइती मर्यो, छोरा छोरीका लागि उनीहरूको बाउ मर्यो, तर मेरा लागि संसार मर्यो, सास मर्यो, सारा मर्यो, सर्वस्व मर्यो।
विधवा महिलाको कथा मार्फत गजुरेल श्रीमानको मृत्युपछि एक नवजवान युवतीले पाएको अनेक थरी दुःखको व्याख्या गरेका छन्। हुन त नेपाली समाजमा आजभन्दा 50 वर्ष पहिले एक महिला हेर्ने दृष्टिकोण ज्यादै फरक थियो। त्यसमाथि श्रीमानको मृत्युपछि बुबा र आमा दुईटै बनेर छोराछोरी हुर्काउने काम झनै कठिन थियो। विशेष गरी गजुरेलले क्यारिकेचर मार्फत आम दर्शकहरूलाई पेट मिची मिची हाँस्न बाध्य बनाइदिन्छन्। डोनाल्ड ट्रम्पदेखि टेड्रोस अधानोम गेब्रेयससम्मको क्यारिकेचर गरेर चर्चित बनेका मनोज हाल भने नितान्त फरक अवतारमा देखिएका छन्। उक्त अवतारमा मनोज गजुरेल पहेँलो फुलबुट्टे सारी, ढाकाको चोली र पछ्यौरी, सेताम्मै फुलेको कपाल अनि आँखामुनि डार्क सर्कल। उक्त अवतार अरू कसैको नभई गजुरेलकी आफ्नै आमाको हो। गजुरेलले आफ्नी आमा र आफ्नो उक्त तस्बिर सार्वजनिक सञ्जालमा सेयर समेत गरेका छन्। विभिन्न अवसर पारेर व्यङ्ग्यात्मक प्रस्तुतिको मञ्चन गर्दै आएको सिस्नुपानी नेपालले राष्ट्रपतिको आतिथ्यतामा प्रज्ञा प्रतिष्ठानमा सो प्रस्तुति देखाएको थियो। नारीहरूको त्याग, परिश्रम, मेहनत र गरिमाको कदर तथा सम्मानमा उक्त प्रस्तुति तयार गरिएको गजुरेलको भनाइ छ।
देशमा भएको परिवर्तनका कारण जनताले केही राहत भने पक्कै महसुस गरेका छन्, तर परिवर्तनको लक्ष्य यतिकैमा सीमित हुनु हुँदैन। परिवर्तन शान्ति, विकास र अमन चयनका लागि थियो। मुलुकमा शान्ति सुव्यवस्था सन्तोषजनक रहे पनि बेरोजगारी र गरिबीको पीडा ज्यादै दर्दनाक छ। वर्षेनी लाखौं युवा रोजगारीका लागि विदेशिन बाध्य छन् भने धेरै नेपालीहरू गरिबीकै कारण प्रताडित बनेका छन्। यसप्रति देशको नीति निर्माण गर्ने स्थानमा पुगेकाले गम्भीर बन्ने कि? हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।